सृष्टिकै सुन्दर फुल हौ तिमी, धरतीको बगैँचामा फुलेकी। फुलभन्दा पनि जुनभन्दा पनि, फुलभन्दा पनि जुनभन्दा पनि सौन्दर्यमा खुलेकी। म्यासेजहरू आइरहेको हुन्छ होइन। अनि
दिनमा कतिचोटि आउँछ त्यस्तो मेसेजहरू?
अब त्यस्तो धेरै त आउँदैन होइन।
काउन्ट गर्नै नसकिने आउँछ। चिया बनाउन युज हुने
चेयरबेन्ट light.
You got it wrong. म गेमको सबै यही हो होइन, अनि खानु त ओ my God सिभर गरिराख्नु भएको छ। त्यस्तो पिरो छैन होला, I guess ठिकै होला, गुलियो होला। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ गोल्डन अनलाइन टिभी र सधैँ चाहिँ म छु निरजा र आजको एपिसोड निकै स्पेसल हुनेवाला छ। म पनि एकदमै एक्साइटेड छु किनभने आज हामीसँग हुनुहुन्छ तपाईँहरूले रुचाइदिनु भएको नेपाल आइडलको सिजन 2 को टप 8 सम्म पुग्न सफल कृशल कँडेल। सो आज हामी उहाँको अलिकति पर्सनल लाइफ प्लस उहाँको प्रोफेसनल लाइफ कस्तो कहाँ के पुगिरहेको छ त्यसको बारेमा कुराकानी गर्नेछौँ। So I hope you will enjoy it and definitely will have like lots of fun. So welcome to our show Krishalji.
Thank you.
So अहिले चाहिँ करेन्टली तपाईँ के कुरामा व्यस्त हुनुहुन्छ?
मेरो ओढेर घुङ्घट सङ रिलिज भइसकेपछि मेरो फेरि अर्को गीत डुएट सङको लागि प्रिपेयर भइरहेको छु। अनि यस्तै प्रोग्रामहरूबाट एकदमै धेरै माया पाइरहेको छु, त्यही हो।
सो डेट सङ भन्नुभयो होइन, सो अहिले त धेरै बिजी हुनुहुन्छ होला, कति नयाँ प्रोजेक्ट्सहरूमा पनि काम गर्दै हुनुहुन्छ होला, त्यसको बारेमा अलिकति भन्दैन न हाम्रो अडियन्सको लागि।
अब आउँदै गरेको प्रोजेक्ट चाहिँ समीक्षा अधिकारी र मेरो डुएट सङ निस्किँदैछ। रोमान्टिक सङ, डान्सिङ बिटमा रहेको गीत छ, एकदमै राम्रो छ। छिटै नै हामी निकाल्ने कोसिसमा छौँ होइन। भिडियो सुटिङमा टाइम लाग्न सक्छ। अनि त्यो पछि फेरि मेरो मिनराज पौडेल दाई, नेपाल आइडलमै मैसँग सहकार्य गर्दै आउनुभएको दाई, उहाँसँग मेरो लोक टाइपको गीत छ। अनि त्यो पनि एकदमै राम्रो छ, आशा छ सम्पूर्णले मन पराइदिनुहुन्छ।
सो धेरै प्रोजेक्ट्सहरू पाइपलाइनमा रहेछ होइन। सो ठिकै, तपाईँलाई कङ्ग्रेचुलेसन त्यसको लागि होइन, बेस्ट अफ लक, एकदम राम्रो गरोस् होइन। सो I know तपाईँ स्टुडेन्ट पनि हुनुहुन्छ होइन, अनि यो प्लस तपाईँ यहाँ पनि हाम्रो यो सिङ्गिङ फिल्डमा पनि इन्भल्भ हुनुहुन्छ। सो कसरी म्यानेज भइरहेछ स्टुडेन्टको लाइफ अनि यता पनि बिजी,
अब स्टडीलाई पनि एकदम टाइम दिइरहेको छु अहिले चाहिँ। अनि अब मेरो मर्निङमा छ कलेज, अनि मर्निङ बाहेकै पछि पनि म ट्युसन क्लासेसहरू सरले मलाई छुट्टै दिइराख्नु भएको छ होइन। अनि अब आफै पनि सेल्फ स्टडी गरिरहेको हुन्छु बेलुका बेलुका, त्यही हो।
सो सेल्फ सफिसियन्ट भएर होइन। सो नेपाल आइडलकै कुरामा जाउँ, तपाईँ नेपाल आइडल सिजन 2 को टप 8 सम्म पुग्न सफल हुनुभयो होइन। सो कतिजनाको प्रिडिक्सन चाहिँ क्रिस्टलले नै जित्नुपर्छ भन्ने पनि थियो, इभन मेरै फ्रेन्ड सर्कलमा पनि धेरै थियो होइन। तर कुन पोइन्टमा गएर चाहिँ मेबी म चुकेँ होला जस्तो लाग्छ, किनभने फ्यानले त सपोर्ट त गरि नै राख्नु भएको थियो। सो के लाग्छ त्यो चाहिँ?
अब डिजर्भिङ त त्यहाँ सबैजना हुनुहुन्थ्यो होइन। त्यही पनि अब एउटा आइडलमा कम्पिटिसन हो होइन, नेपाल आइडल कम्पिटिसनमा फर्स्ट सेकेन्ड थर्ड होइन, यस्तो त भइ नै हाल्छ। तर पनि अब जे भए नि अलिकति एउटा हिम्मत नहार्नु हो भनेको जस्तो, अब आफ्नो काममा एकदम बेस्ट गरेर होइन अगाडि बढ्नुपर्छ। अनि अब सबैजनाले मलाई पनि म्यासेज गर्नुहुन्थ्यो, तिमी त मलाई त एकदम अगाडि जान्छौ जस्तो लाग्थ्यो भनेर होइन। तर त्यसमा पनि मेरो पनि केही गल्ती हुनसक्छ। मैले लोकदोरी एपिसोडमा चाहिँ मेरो केही मिस्टेक्सहरू थियो। अनि अब अडियन्सहरूको माया पनि त्यति बेला कम पाएँ होला होइन। धेरै धेरै अहिले त धेरै गर्नुहुन्छ, त्यही पनि त्यही बेला अलिकति कम हुन गयो होला। अनि त्यसरी पनि आउट हुनु बाहिरिएको होला जस्तो लाग्छ मलाई।
मैले तपाईँको कुरामा काट्न चाहेँ होइन। सो तपाईँ अलिकति अरू कन्टेस्टेन्टहरूभन्दा अलिक अन्डर एज पनि हुनुहुन्थ्यो होइन। सो मेबी मैले चाहिँ अझै सिक्न बाँकी थियो कि भन्ने आफ्नो पर्सनल तर्फबाट त्यस्तो केही लागेको थियो?
सिक्न त मैले धेरै नै बाँकी छ, बल्ल स्टार्टिङ फेजमा छु होइन। धेरै माथि जानु छ होइन, बल्ल सिक्दैछु। नेपाल आइडलबाट एउटा राम्रो प्लेटफर्मबाट मैले एउटा लाइफको पहिलो स्टेप चालेको छु होइन। लाइफमा अब एकदमै राम्रो गर्दै जाने कोसिस गरिरहेको छु।
बच्चैदेखि यो भेन्चर चाहिँ कस्तो रह्यो?
म सानैदेखि सिङ्गिङमा होइन, म्युजिकमा अलिकति इन्ट्रेस्ट राख्ने, अनि अब पढ्नमा भन्दा पनि बढी त म्युजिकमै रुचाउने गर्थेँ सानोमा होइन। अनि मेरो इन्ट्रेस्टहरू देखिएर अनि हाम्रो स्कुलको होइन प्रिन्सिपल सरहरूले पनि अब डिस्ट्रिक्ट लेभल सिङ्गिङ कम्पिटिसनतिर पार्टिसिपेट गराउने, अनि अब महोत्सवतिर होइन, अनि यस्तो यस्तो प्रोग्रामहरूमा पार्टिसिपेट गराउनुहुन्थ्यो। अनि त्यही त्यो भइसकेपछि अब धादिङ बेसी चाहिँ मेरो घर हो होइन, तर त्यतातिर त्यति धेरै म्युजिकल इन्भाइरोमेन्ट छैन, अनि अहिलेसम्म त्यहाँ भोकल क्लास पनि छैन। सो मैले चाहिँ सेल्फ भोकललाई रियाज गरिराख्नु पर्थ्यो। अनि मेरो त्यसरी नै इन्ट्रेस्ट बढ्दै गयो होइन। अनि नेपाल आइडलको प्लेटफर्मबाट अलि अगाडि आइपुगेँ।
त्यो त है हामीले देखेकै छौँ होइन। सो अलिकति कुराकानी त डेफिनेटली हुँदै गर्छ। अब चाहिँ तपाईँको स्वरबाट गीत सुन्ने हो कि हाम्रो अडियन्सको लागि? So are you ready for that? कुन गीत गाउँदै हुनुहुन्छ?
ओढेर घुङ्घट।
डेफिनेटली ल।
सृष्टिकै सुन्दर फुल हौ तिमी, धरतीको बगैँचामा फुलेकी, फुलभन्दा पनि जुनभन्दा पनि, फुलभन्दा पनि जुनभन्दा पनि सौन्दर्यमा खुलेकी, अप्सरा हौ कि देव कन्या, देख्नेलाई यस्तै अक्सर लाग्न सक्छ, बिर्सेर पनि नहेर्नु ऐना, ऐनाकै तिमीलाई नजर लाग्न सक्छ, ओढेर घुङ्घट निस्कनु प्रिया। Thank you.
Thank you so much. एकदमै सुथिङ थियो होइन। तपाईँले यो भिडियोमा आफै पनि फिचर हुनुभएको छ होइन। सो गीत गाइराखेको अनि एकैचोटि भिडियोतर्फ जाँदाखेरि चाहिँ कस्तो रह्यो एक्सपिरियन्स सुटिङको, प्लस सेड्रिनासँग गर्नुभएको होइन, उहाँको नाम जोडिएर पनि धेरै आइरहेको हुन्छ। सो कस्तो थियो इन्टायर एक्सपिरियन्स चाहिँ?
अब नेपाल आइडलमा स्टेजमा बसेर गाउनु र अनि म्युजिक भिडियोमा अब डान्स गर्दै होइन, अरू को एक्टरसँग सहकार्य गर्दै त्यस्तो क्यामेरामा फेस गर्न चाहिँ अलिकति डिफिकल्ट हुँदो रहेछ होइन, किनकि अब एक्सप्रेसनहरू त्यही अनुसारको दिनुपर्छ, अनि एक्सप्रेसन दिइरहँदाखेरि फेरि लिपसिङ चिप्लेला भन्ने डर हुन्छ होइन। अनि सबै कुरामा ध्यान दिँदा दिँदै केही मिस्टेक्सहरू पनि आइरहेको हुन्छ। सो अलिकति मलाई चाहिँ तर मलाई त्यति इन्ट्रेस्ट भन्दा पनि त्यति मलाई थाहा छैन एक्टिङको विषयमा होइन। अनि बल्ल सिक्दैछु नि त म, अनि त्यही भएर पनि मलाई अलिकति डिफिकल्ट लागेको हुनसक्छ। मेरो पहिलो गीत अनि मेरो आफ्नै स्वरमा अनि आफै बसेर गरेको चाहिँ पहिलो गीत हो। ठिकै भयो। अच्छा,
सो एकदम राम्रो, मलाई त एकदम मन पऱ्यो त्यो भिडियो, एकदम राम्रो एक्टिङ गर्नुभएको छ होइन। अनि मैले कता कतै सुनेको थिएँ लाइक तपाईँलाई अभिनयमा पनि इन्ट्रेस्ट छ भनेर होइन, अनि मुभीको पनि अप्रोचेसहरू आइरहेछ कि लाइक के गर्ने अब सिङ्गिङ कन्टिन्यू गर्नुहुन्छ कि मुभीतिर नि लाग्नुहुन्छ कि के छ?
दुइटै होइन, म्युजिकलाई अनि एक्टिङलाई पनि सँगसँगै लिएर गएँ भने मेरो फ्युचर पनि अझ ब्राइट हुन्छ कि होइन। अनि अब फिल्मको लागि पनि मलाई प्रपोजलहरू आइरहेछ होइन। अहिले चाहिँ मलाई त्यति गर्छु जस्तो लाग्दैन होइन, किनकि अहिले फेरि म एक्टिङ क्लास पनि जान लागिरहेको छु। अनि
कतै धेरै मुभीको प्रपोजल्सहरू आएर त होइन त्यो जानुपर्ने बाध्यतै भएको?
होइन, त्योभन्दा पनि एउटा मेरो एक्टिङ पनि गर्न मन इच्छा होइन, एउटा इन्ट्रेस्ट हजुर, अनि त्यो भएर पनि हो होइन। अनि अब गरिसकेपछि अभिनयमा केही पनि कम नहोस् भन्ने चाहिँ मेरो विचार हो होइन। अब फिल्मको प्रपोजल आउँदैमा अब मैले गर्नुपर्छ भन्ने पनि छैन, किनकि अब मैले गरेपछि अनि अब त्यही अनुसारको होइन फिडब्याक्सहरू मेरो अभिनयमा कम भइहाल्यो भने अलिकति उस फिल हुन्छ होइन, अलिकति नराम्रो फिल हुन्छ। सो मैले चाहिँ एक्टिङ गरे पनि, फिल्म गरे पनि सिकेर मात्र गर्छु भन्ने विचारमा छु।
आफै पहिल्यै एकदमै सेल्फ प्रिपेयर धेरै भएर मात्रै अडियन्स सामु एज एन एक्टर आउँ भन्ने छैन। मैले फेसबुकमा देखेको थिएँ तपाईँको फलोवर्सहरू लाइक 40+ thousand, 40+ छ होइन। सो फ्यान्सहरू पनि त्यति धेरै कमाउनु भएको छ। सो कुनै त एउटा फ्यान स्पेसल मोमेन्ट भन्ने हुन्छ नि, क्रेजी गुड ओर लाइक त्यस्तै काइन्ड अफ के प्रपोजल्सहरू राख्ने त्यस्तो काइन्ड अफ चाहिँ छ कि छैन?
छ, त्यस्तो पनि छ। अब म्यासेजहरू आइरहेको हुन्छ होइन, अनि
दिनमा कतिचोटि आउँछ त्यस्तो मेसेजहरू?
अब त्यस्तो धेरै त आउँदैन होइन,
काउन्ट गर्नै नसकिने आउँछ?
त्यही हो, माया गरिदिनुहुन्छ होइन। अनि म्यासेजहरूमा पनि त्यही म्यासेजहरू पनि राम्रो राम्रो गर्नुहुन्छ,
त्यस्तो खालको चाहिँ करेन्टली छैन।
गरिराख्नुहुन्छ बेला बेलामा।
ओके, सो आउन त डेफिनेटली आउँछ होला होइन। सो त्यस्तो आएको बेला चाहिँ त्यो सिचुएसनलाई चाहिँ कसरी फेस गर्नुहुन्छ, कसरी डिल गर्नुहुन्छ?
मलाई एकदमै गाह्रो लाग्ने कुरै त्यही हो क्या। अब मैले केही रङ भनिदिइहालेर उहाँहरू रिसाउनुहुन्छ कि भन्ने डर लाग्छ। अनि thank you so much, अब मलाई माया गरिराख्नु भएको छ होइन, अनि अब आगामी दिनमा पनि यस्तै सपोर्ट गरिदिनु होला भनेर रिप्लाई गर्छु।
Such a genuine answer. Okay, fine होइन। तर त्यो त फ्यानहरूको तर्फबाट भयो होइन। सो आफ्नो तर्फबाट चाहिँ कसैले फ्रेन्ड रिक्वेस्ट पठाउँदा अथवा मेसेज गर्दाखेरि चाहिँ ल लाइक प्रोफाइल पिक्चर हेऱ्यो नि, ल सिज नाइस होइन, हेरिदिउँ न त भन्ने काइन्ड अफ त्यस्तो चाहिँ गर्नुभएको छ कि छैन?
त्यस्तो छ अलिअलि
अलिअलि। सो अब चाहिँ हामी let's go to एउटा गेम होइन। सो it's like कति एक्साइटेड हुनुहुन्छ गेम
छु।
होइन? So it's very simple kind of game होइन। यो चाहिँ लाइक 3 सेकेन्ड च्यालेन्ज भन्ने हो। So it's gonna be like अलिकति स्पाइसी, किनभने यसमा चाहिँ के हुन्छ भने म क्वेसन्सहरू सोध्छु, it's very normal होइन, लाइक नेम it भन्ने काइन्ड अफ। अनि मैले क्वेसन सोधेको ठ्याक्कै अपोजिट आन्सर दिनुपर्ने क्या, तपाईँले मिल्ने आन्सर नदिनु पर्ने क्या, लाइक त्यसको ठ्याक्कै अपोजिट 3 सेकेन्डभित्रमा त्यो होइन। अनि तपाईँले त्यो गर्नु भएन भने चाहिँ like you have to eat chilli के, खुर्सानी खानुपर्छ वान बाइट।
म चिल्ली
त्यस्तो केही एलर्जी छ चिल्ली?
त्यस्तो त छैन, तर एकदम पिरो हुन्छ।
अफकोर्स खुर्सानी पिरो हुन्छ होइन, च्यालेन्जिङै त्यही हो क्या त्यसको। सो त्यति धेरै खानु पर्दैन, it's like अलिकति वान बाइट मात्रै एउटा खुर्सानीको, like just to make it fun हुन्छ नि होइन। Are you ready?
Okay,
So Dai, I want chilli. So question चाहिँ I prepared होइन, it's very like normal. Okay, it's right in front. So पाँचवटा मात्रै छ, धेरै नगरौँ किनभने म तपाईँलाई धेरै खुर्सानी खुवाउन चाहन्न होइन।
पाँचवटै मैले मिस्टेक भने पाँचवटै खानुपर्ने।
You can't look है, मिस्टेक भयो भने त like you have to eat.
ओके,
म चाहिँ पार्टिसिपेट हुन्न है यसमा। सो let's start है त। सो फर्स्ट क्वेसन 3 सेकेन्डभित्र गरिसक्नुपर्छ, गर्न भ्याउनु भएन भने चाहिँ खुर्सानीको वान बाइट है। So first question is like name of your parents.
Pen, pencil, eraser.
So yeah, you got it right. तपाईँको रियल पेरेन्ट्सको नाम चाहिँ के हो?
मेरो ड्याडीको नाम मोहन बहादुर कडेल अनि मम्मीको नाम Laxmi Kandel.
Is very smart, के मिलाइदिनु भयो। सो अर्को क्वेसन चाहिँ छ, you can't से अब चाहिँ पेन पेन्सिल फेरि रिपिट गर्न पाइँदैन है। Name of a country. 1 2 3.
Tie belt pant,
Tie belt pant. चिया बनाउन युज हुने सामान। 1 2 3.
chair belt light.
You got it wrong. You got it wrong. अब चाहिँ
Chair अनि मैले लाइट अनि बेल्ट भने।
भएन, लाइक 1 2 3 भइसकेको थियो।
ओके,
Just one bite. म गेमको सबै यही हो होइन। अनि खानु त ओ my God, सिभर गरिराख्नु भएको छ। त्यस्तो पिरो छैन होला I guess, ठिकै होला, गुलियो होला। इन्ट्रेस्टिङ हुँदैछ। सो अर्को चाहिँ सो है, यसमा ट्विस्ट चाहिँ के राखौँ भने जे पनि भन्दा पनि, किनभने त्यो अलरेडी माइन्डमा प्रिपेयर्ड हुँदो रहेछ कि, अलरेडी माइन्डमा प्रिपेयर्ड हुँदो रहेछ। So you're saying it त्यही भएर सो ठ्याक्कै लाइक त्यसको अपोजिट के, जस्तो मैले ब्ल्याक भनेको छ भने वाइट भने जस्तै, मैले सोधेको क्वेसन्सको ठ्याक्कै opposite. Name of a fruit. 1 2 3. Name of fruit भन्दाखेरि चाहिँ कुन चाहिँ भेजिटेबलको नाम है। स्मार्ट। नेपालभित्रको तिनवटा ठाउँको नाम। 1 2 3.
नेपालभित्रको तिनवटा ठाउँ, बाहिरको कुन कुन ठाउँ छ त? कन्ट्रीको नाम भन्न पाइँदैन होला।
It's gone. सकिसक्यो।
क्वेसन नै फिनिस भयो नि। लास्ट।
त्यही हुन्छ।
लास्ट।
ओके फाइन, मैले धेरै गराउन चाहिनँ होइन। Is very smart. त्यो खुर्सानीको भित्रको दाना नहुने टुप्पो टुप्पो चाहिँ is like biting होइन। It's fine, just अलिकति एनर्जाइज भयो होला नि होइन। Is it first time यो गेम खेलेको?
हजुर, एकदम। या, first.
So you can try आफ्नो साथीहरूसँग पनि होइन, it's like दामी हुन्छ। सो गोइङ ब्याक टु तपाईँको आफ्नै सिङ्गिङ फिल्डमा होइन, सो अब चाहिँ एउटा लङ टर्म प्लान हुन्छ नि, लङ टर्म भिजन हुन्छ नि सबैको होइन। सो कसरी चाहिँ तपाईँ चाहिँ आफ्नो यो करियरलाई चाहिँ म अगाडि बढाउँछु भनेर सोचिराख्नु भएको छ?
अब मैले नेपाल आइडलबाट एउटा राम्रो सबैले चिनिदिनु भयो होइन, एकदम माया गरिराख्नु भएको छ। अब मैले मेरो फ्युचरमा मैले मेरो एम भनेको नै अब नेपाली साङ्गीतिक आकाशमा होइन एकदमै राम्रो राम्रो गीतहरू, सदाबहार टाइपको होइन, त्यस्तो गीतहरू निकाल्ने कोसिस गर्छु फ्युचरमा होइन। अहिले पनि गरिरहेको छु। अब एकदम अहिलेको आदरणीय लोकप्रिय हाम्रो गायक गायिका हुनुहुन्छ होइन, उहाँहरूसँग एउटा सहकार्य गर्दै होइन, काम गर्दै एउटा राम्रो गीत होइन, राम्रो काम गर्दै जाने एउटा मेरो लक्ष्य छ। त्यही हो, त्यस्तै गर्दै जान्छु। अब मेरो एक्टिङतिर होइन, एक्टिङतिर पनि आफूले सकेको एकदमै राम्रो गर्दै जान्छु। अनि आशा छ अब सबैजनाले माया पनि गरिराख्नु भएको छ, त्यस्तो काम गरिराख्दाखेरि पनि एकदमै धेरै माया गरिदिनुहुन्छ होला भन्ने।
तर you said before होइन, मलाई चाहिँ सिभिल इन्जिनियर पनि I want to be भनेर, अनि एउटा ठाउँमा सिभिल इन्जिनियर, अर्को ठाउँमा सिङ्गर, अर्को ठाउँमा एक्टर गरेर एउटै मान्छेले ब्यालेन्स गर्न सकिएला त?
अफकोर्स डिफिकल्ट छ होइन, अहिले गर्न केही कुरा पनि सजिलो त छैन, तर पनि अब एउटा मेहनत त चाहिन्छ नै होइन। तर मेहनत गर्दा गर्दा पनि यही तिनवटा कुरालाई टाइम मिलाउन त एकदमै डिफिकल्ट हुन्छ होइन। अब म्युजिक, एक्टिङ अनि अब इन्जिनियरिङ होइन, तिनवटा। इन्जिनियरिङ अब मेरो फ्याकल्टी सब्जेक्ट भइहाल्यो, म्युजिक मेरो अब म्युजिक त मेरो भइहाल्यो प्यासन, एक्टिङ पनि त्यही भइहाल्यो। अब तिनटै गर्न परिहाल्यो मैले होइन। टाइम मिलाउँछु, मिलाउने कोसिस गरिरहेको छु।
सो डिटरमाइन्ड हुनुहुन्छ, अहिलेदेखि प्रिपेयर्ड हुनुहुन्छ भन्नु पऱ्यो। It's quite rare हुन्छ नि एउटै मान्छेले धेरै फिल्डमा। I hope तपाईँले एकदम दामी गर्नुहुन्छ होला भनेर। सो अब चाहिँ हामी फेरि लाइक गीततर्फ जान्छ है, हाम्रो अडियन्सको लागि कुरा त भइ नै रहेछ होइन।
गेम भन्नु लाग्नु भयो कि भनेर।
गेम हामीसँग टाइम एकदमै थोरै छ, नभए गेमहरू धेरै राख्नुहुन्थ्यो त। प्लस अब क्रिशलजीलाई चिन्ने भनेकै मान्छेले गायक भनेर हो नि त फर्स्टमा त होइन। सो त्यही भएर चाहिँ हजुरको फ्यानको लागि, हाम्रो अडियन्सको लागि चाहिँ फेरि अर्को म्युजिक।
आदरणीय उदित नारायण झा उहाँको गीत गुनगुनाउन चाहन्छु। मायाको बारीमा प्रीतिको फुल, मायाको बारीमा प्रीतिको फुल, सँगाली राखेको कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल। बैसालु मनले मेरो सपना सजाएछ, मुटु मेरो सानो माया ठुलै पालेछ, पहाडको आँसु पोखी खोला बगे जस्तो, मायालुको आँसु बोक्ने कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल।
Thank you so much. हाम्रो नेपालको एभरग्रिन सङ होइन। सो ओके, सो मलाई ठ्याक्कै याद आयो होइन, तपाईँको फेसबुकमा I guess तपाईँको प्रोफाइलमा there is something like दारी ग्याङ भन्ने हो छ नि होइन? के हो त्यो, किन राख्नु भएको, लाइक के हो त्यसको पछाडिको मिनिङ चाहिँ?
अब अहिले अब सबै मलाई पनि दारी आएको मनपर्छ होइन, तर मेरो चाहिँ आउने बेला अलि भएको छैन। अनि
अलिअलि रेखा दारी यहाँ आएर जुङ्गा चाहिँ रहेछ।
अलिअलि आइरहेछ। एकदम मनपर्ने भएर एउटा मान्छेको एउटा उस हुन्छ नि त होइन, आफूलाई के आएको मनपर्छ, आफूलाई के मनपर्छ होइन, तपाईँलाई छुट्टै के मनपर्छ, मलाई छुट्टै के मनपर्छ, त्यही मात्र हो, त्यस्तो केही पनि छैन।
हाम्रो कृशलजीलाई चाहिँ दारी आएको मनपर्छ होइन? कोही केटै मान्छे हुन्छ नि दारी आएकोवाला, कोही त्यस्तो मोडल रोल मोडल राख्नु भएको छ? लाइक मलाई यो मान्छेको चाहिँ दारी एकदम खतरा तरिकाले मनपर्छ भन्ने।
नेपाली भन्दा पनि अब बाहिर बाहिर चाहिँ एकदम मिलाएर होइन, एकदम मिलाएर काट्ने गरिन्छ। यहाँ त अब जस्तो गरिन्छ त्यस्तै गरिन्छ, तर बाहिर बाहिर चाहिँ एकदम दारीहरू होइन, कपाल सपाल सबै मिलाएर हिँडिन्छ नि होइन, त्यस्तो चाहिँ मनपर्छ मलाई। त्यस्तो इक्जाम्पल त त्यस्तो केही पनि छैन।
अबको केही वर्षपछि चाहिँ हामीले पक्कै पनि कृशलजीलाई दारी पालेर हिँडेको देख्न पाउँछौँ होइन? नचिन्ने भन्ने नचिन्ने पो हो कि, तर चिन्छौँ हामी हाम्रो कृशलजीलाई होइन। सो अब यो त यही फिल्डको कुराकानी भइहाल्यो होइन। सो तपाईँ चाहिँ फ्यानको एउटा समूहमा, बाहिर अडियन्सको समूहमा चाहिँ you're also considered very handsome and cute, कस्तो इनोसेन्ट छ भनेर मैले कमेन्ट्सहरू पनि देखाएको थिएँ होइन। सो कस्तो लाग्छ यो भनिराख्दाखेरि चाहिँ अडियन्सहरूले, ओर आफूले आफूलाई ह्यान्डसम लाग्छ कि लाग्दैन फर्स्टमा?
अब आफूले आफूलाई त त्यति राम्रो लाग्दैन, ठिकै लाग्छ, तर अडियन्सहरूले त्यसरी होइन त्यस्तो म्यासेजहरू पनि गर्नुहुन्छ मलाई। अनि त्यस्तो
मेसेजहरू चाहिँ गर्ल्सले गर्नुहुन्छ कि धेरै बोइजले गर्नुहुन्छ? I guess गर्ल्सै होला।
गर्ल्सले बढी गर्नुहुन्छ, बोइजले पनि गर्नुहुन्छ, नगर्ने होइन होइन, तर त्यस्तो कम्प्लिमेन्टहरू दिइराख्दाखेरि इनोसेन्ट अनि क्युट छौ भनिराख्नुहुन्छ, एकदम खुसी लाग्छ।
कम्प्लिमेन्ट पाउँदा त कसलाई खुसी नलाग्ला र होइन। सो केटीहरूकै क्रममा यो टिनेजमै होइन, सो टिनेजर्सहरूमा धेरैलाई हुने भनेको क्रसहरूको ट्रेन्ड होइन, मेरो क्रस यो हो हुन्छ नि, मलाई यस्तो मनपर्छ भन्ने, तपाईँलाई चाहिँ त्यस्तो भएको छ कि छैन? सेलिब्रेटी क्रस भन्दा पनि लाइक नर्मल पिपलहरूमै हुने खालको क्रस।
नर्मल पिपल अब मनै नपर्ने त होइन होइन, अब कोही बाटोतिर हिँड्दा पनि यसो राम्रो देख्यो भने राम्रो रहेछ होइन, अब राम्रोलाई नराम्रो त भन्नु मिलेन होइन, तर राम्रो रहेछ जस्तो त भइहाल्छ, मलाई मात्र होइन सबैजनालाई हुन्छ, त्यो लुकाउने कुरा होइन।
टिनेजरको I think त्यो सिग्निफिकेन्स पनि त्यही हो होइन, सबैलाई हुने नै हो, अब त्यो it's not natural पनि।
अनि अब त्यो मलाई मात्र होइन सबैजनालाई हुन्छ। अनि तर त्यस्तो लभवाला फिलिङ्स चाहिँ अहिलेसम्म त्यस्तो आएको छैन।
त्यस्तो कुनै लभैसम्म नगए पनि कुनै एउटा स्पेसल मोमेन्ट त होला, जस्ट लाइक अहिले आफूलाई सोच्दाखेरि नि फन्नी लाग्ने क्या, लाइक मैले त्यस्तो नै गरेको थिएँ है भन्ने kind of, if you want to share.
अब अहिले चाहिँ त्यस्तो छैन होइन। अहिले अब पहिला पहिला चाहिँ अब साथीहरूसँग बसेर जिस्काइन्थ्यो
केटीहरू जिस्काउने गर्नुहुन्थ्यो कृशलजीले
होइन, अब त्यस्तै त जिस्काउनु त आउँदैन होइन, तर
आफ्नै सर्कल, फ्रेन्ड सर्कलमा?
सर्कलहरूमा जिस्किन्थ्यो, रमाइलो गरिन्थ्यो होइन बच्चामा, त्यही हो। अहिले पनि बच्चा त बच्चै छु।
सो बच्चामा चाहिँ त्यस्तो खालको हुन्थ्यो, अब अहिले चाहिँ अलिक सिरियस पनि हुने बेला भयो होला।
अब फ्युचरको लागि होइन केही गर्नुपर्छ, अलिक सिरियसनेस चाहिन्छ मान्छेमा होइन, जहिले पनि हल्लेर मात्रै हिँडेर पनि भएन होइन। त्यही हो, अब आफ्नो फ्युचरको विषयमा लिएर म मात्र होइन सबैजना नै सिरियस हुनुपर्छ जस्तो लाग्छ मलाई, त्यही हो।
अहिले नभए पनि चाहिँ फ्युचरमा त कोही पार्टनर त हुन्छ होला नि होइन, डेफिनेटली स्योर नै हुन्छ। सो त्यो टाइमको लागि चाहिँ do have any qualities, maybe qualities भन्दा पनि म चाहिँ यस्तो मान्छेसँग चाहिँ like I can adjust fit भन्ने त्यस्तो केही छ?
त्यस्तो त अहिलेसम्म सोचेको छैन होइन, तर अब अफकोर्स मलाई नि राम्री नै मनपर्छ होला।
राम्री राम्री अफकोर्स।
राम्री अब मलाई राम्री पनि होइन, मलाई मनपर्ने अब हेबिट्सहरू होइन, त्यस्तै।
ह्याबिट्सहरूमा चाहिँ कस्तो खालको ह्याबिट्सहरू भयो, क्वालिटिज एट्रिब्युट्सहरू हुन्छ नि, साई, प्लेफुल खालको, अनि अलिकति सबैसँग कम्युनिकेट, त्यस्तो काइन्ड अफ।
सबैसँग कुल भन्दा पनि अब एउटा कसरी बिहेभ गर्ने होइन, अब कोसँग कसरी बिहेभ गर्नुपर्छ होइन, अनि त्यस्तै अब हुन्छ नि हेबिट्सहरू राम्रो नराम्रो।
अफकोर्स चुज गर्ने सबैले राम्रै हो होइन, सबै कुरा राम्रै भएको भन्छ, कसैले मलाई नराम्रो परोस् भन्दैन। तर तपाईँको हिसाबबाट चाहिँ लाइक टप 3 कुनै एउटा क्वालिटिज हुनु पऱ्यो भने चाहिँ टप 3मा चाहिँ के के पर्छ? अब यो त I guess यो चाहिँ छ होला, अलिक अनेस्ट हुनु पऱ्यो हुन्छ नि त्यस्तो। Or I not bother you है, छैन भने पनि।
अब त्यही हो, अनेस्ट हुन पऱ्यो होइन, अब आफ्नो फ्युचरको बारेमा सिन्सियर भएर होइन, अनि अफकोर्स राम्री पनि हुनु पऱ्यो, अनि त्यही हो, त्यही तिन चार।
Is there एनिथिङ लाइक घरको कामहरू गर्न, घरको मानिस सहयोग गरोस्, आमा बुवालाई माया गरोस् भन्ने,
अब माया त गर्नै परिहाल्यो होइन, मलाई मात्र गरेर पुगेन।
मलाई मात्रै गरेर पुगेन,
अनि अब हाउस होल्ड वर्क्सहरू होइन, त्यही हो।
त्यस्तै त्यस्तै होइन। It's fine, तपाईँले आफ्नो थटको पार्टनर भेट्टाउनुहोस् होइन, आइडल सजेसन। सो अब अहिले त तपाईँ यो लाइक टिनेजमै हुनुहुन्छ होइन, यो लाइक हाम्रो नेसनको युथै भनौँ न। सो अब एज अ युथ चाहिँ तपाईँले यो फिल्डमा देखेको कमी कमजोरीहरू चाहिँ कस्तो छ, लाइक
कमी कमजोरीहरू हाम्रो
लाइक चाहिँ इम्प्रुभ गर्नुपर्ने ठाउँहरू त हरेक कुरामा हुन्छ नि होइन, तर आफ्नो एज अ युथ अब अहिलेको जेनेरेसन भनौँ न होइन, पर्फेक्टली के कस्तो कुरामा चाहिँ इम्प्रुभ गर्नुपर्छ जस्तो लाग्छ
म चाहिँ कस्तो छु भने अहिलेको यो जेनेरेसनभन्दा क्वाइट डिफ्रेन्ट छु कि। अब अहिलेको
इन टर्म्स अफ लाइक?
Like अब अहिलेको युथहरू होइन, गीतहरू कस्तो रुचाउन, गीतहरू कस्तो सुन्न रुचाउँछन् होइन, अनि म गीत कस्तो सुन्न रुचाउँछु भने अब म चाहिँ आदरणीय हाम्रो स्वर सम्राट नारायण गोपाल ज्यूदेखि लिएर अहिलेसम्मको गीतहरूलाई फलो गरिरहेको हुन्छु होइन। अहिले पनि हाम्रो अन्जु पन्थ, प्रमोद खरेल, शिव परियार उहाँहरूको सङ्गहरूलाई फलो गरिरहेको हुन्छु होइन। अनि सबै टाइपको गीतहरू कस्तो कस्तो गीतहरू बनिरहेछ होइन, सबै फलो गरिरहेको हुन्छु। अनि कोही गीत चाहिँ फेरि अब त्यस्तो इफेक्टिभ लाग्दैन होइन, अनि कोही गीत चाहिँ यस्तो राम्रो हुन्छ कि तर त्यति अडियन्सहरूबाट त्यति उसहरू आइरहेको, मायाहरू पाइरहेको न गीतहरू होइन। राम्रो गीत भई भएर हुँदा पनि अब अडियन्सहरूले मन पराइदिनु हुन्न होइन, त्यो अब जेनेरेसनले गर्दा पनि हुनसक्छ। तर मलाई चाहिँ के लाग्छ भने अहिले गीतहरू कस्तो बनिरहेछ भने पहिलाको गीतहरू एकदम सदाबहार टाइपको सुनिरहँ जस्तो होइन, त्यस्तो टाइपको गीतहरू हुन्छ। अहिले चाहिँ राम्रो पनि बनिरहेको हुन्छ, नराम्रो पनि बनिरहेको हुन्छ। अब जस्तो पाए त्यस्तै गीतहरू पनि बन्छ, यहीँ हामीले युट्युबमा सर्च गऱ्यो भने नि पाइन सक्छौँ होइन। अनि त्यही गीतहरू फेरि ट्रेन्डिङहरूमा आउने कुराहरू पनि हुन्छ होइन। अनि राम्रो गीत
एकैछिन ल, मैले काटेँ हजुरको। सो तपाईँले भनिहाल्नुभयो जस्तो पाए गीतहरू पनि आउँछ, सो यस्तो कुराले चाहिँ जुन आउनुपर्ने कुराहरूलाई चाहिँ ओभरस्याडो हुन्छ जस्तो लाग्छ?
आउनुपर्ने कुराहरू त अब नआउने कुराहरू आइदिएपछि आउनुपर्ने कुराहरू आउँदैन होइन। त्यसले एकदमै त्यो गीतहरूले चाहिँ अब अडियन्सहरूबाट पुग्दैन होइन, त्यो गीतहरू पुग्दैन। अनि इफेक्ट एकदमै पार्छ त्यो गीतहरूले होइन। एकदम मेहनतहरू गरेको हुन्छ, अब मेहनतै नगरेको कुराहरू अहिले अझ युट्युबमा त अहिले ट्रेन्डै कस्तो चलिसक्यो भने नराम्रो कुराहरू मात्र अगाडि आउने छ होइन। अब सबैजनाले थाहा भएकै कुरा हो, नराम्रो कुराहरू मात्र अगाडि आइरहेको देख्छु। कोही कुराहरू चाहिँ एकदम राम्रो भएर पनि ट्रेन्डिङ आएको, it's good होइन। अब राम्रो राम्रो गीतहरू पनि अहिले पनि निस्किरहेछ, ट्रेन्डिङमा पनि छ। अनि त्यो एकदम खुसीको कुरा हो होइन। अब एउटा नेपाली गीतहरूलाई माया गरिदिनु भएको छ। अनि त्यही हो, अब मैले भनेर पनि केही पनि हुँदैन होइन।
बट स्टिल एउटा आफ्नो ओपिनियन हुन्छ नि, त्यो चाहिँ लाइक यस्तो चाहिँ अब आफ्नो लेभलबाट गर्न सकिने कुराहरू त जहिले पनि हुन्छ नि त।
तर
सो त्योबाट चाहिँ
म त आफ्नो लेभल आफ्नो सक्ने होइन गर्छु, तर अब आशा त अब नेपाली म्युजिक इन्डस्ट्रीमा एकदमै राम्रो राम्रो गीतहरू होइन गीतहरू आइदियोस् अनि दर्शकहरूले मन पराइदिनुहुन्छ भन्ने त्यो एउटा छुट्टै आश त हुन्छ होइन। अब हामी नेपालीहरू के गर्छौँ भने अब नेपालीहरूभन्दा हिन्दी गीतहरू बढी सुन्न रुचाउँछौँ होइन। अनि त्यो किन रुचाउँछौँ त? हामी नेपालमा त्यस्तो केही छैन, केही नभएकै कारणले नै हामीले सुन्न रुचाएको हो नि त। तर म त सुन्दिनँ त्यति धेरै। अनि त्यस्तै त्यस्तै कारणलेहरू नि हामी आफैले आफैलाई पछि पारिरहेछौँ जस्तो चाहिँ मलाई लाग्छ।
धेरै छ सुधार गर्नुपर्ने पक्षहरू। ओके, सो अब हामी लगभग लगभग कार्यक्रमको अन्त्यतिर पनि छौँ होइन। सो जानुभन्दा अगाडि चाहिँ any few words of gratitude आफ्नो फ्यान्सहरूको लागि, जसले तपाईँलाई सपोर्ट गरेर नेपाल आइडलको पनि टप 8सम्म पुर्याइदिनु भयो, सो उहाँहरूको लागि कुनै message?
Thank you so much, हामीलाई टाइम दिएर हेरिदिनु भयो। अनि मलाई नेपाल आइडलदेखि फलो गरेर अहिलेसम्म होइन एकदम फलो गरिराख्नु भएको छ, एकदम माया गरिराख्नु भएको छ। मेरो पहिलो गीतले पनि एकदमै माया पाइरहेछ। Thank you so much, मनैदेखि एकदमै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। अनि आगामी दिनहरू पनि यस्तै सपोर्ट मायाको आशा राखेको छु। Thank you.
Such a sweet words होइन। सो अब फेरि एउटा गीत जाँदा जाँदै एउटा लास्ट गर्ने हो कि कुनै प्र्याक्टिस गरिरहेको अथवा आफूलाई मनपर्ने?
गुलाम अलीको गाजलुती ठुला ठुला आँखा, तपाईँले पनि गाजल लाउनु भएको रहेछ त्यही भएर। ओके। गजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा, कालो लामो परेली केस छाल परे कलिलो मायामा, गजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा।
So thank you so much होइन, तपाईँले आफ्नो टाइम दिनुभयो आफ्नो बिजी सेड्युलबाट पनि। So we feel grateful and we are like proud to have in our show हुन्छ नि।
Thank you so much. अब मलाई पनि मेरो मनमा लुकेको कुराहरू होइन सबैमाझ खुलाउने एउटा जुन मौका दिनुभयो हजुरहरूलाई पनि एकदमै thank you so much.
अनि प्लस यो खुर्सानीवाला कुरा चाहिँ यहीँबाट बिर्सेर जानु होला हुन्छ नि, it was just like a game नि त होइन। So thank you so much. So आजको एपिसोड कस्तो भयो तपाईँहरूले यो चाहिँ हामीलाई भन्नै पर्छ। सो I hope मैले लिँदाखेरि त मलाई एकदमै रमाइलो फिल भयो होइन, हामीले चाहिँ एकदम धेरै फनहरू पनि गऱ्यौँ। So I hope you like it. So yes, आजसम्म हामीलाई सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यसरी नै सपोर्ट गर्नुहुन्छ भन्ने अपेक्षाको साथ हामीले अझै नयाँ गर्ने कोसिस गरेका छौँ। So yes, don't forget to like, comment and subscribe, and yes, always constructive comments are welcome. So yes, till another episode, bye bye.